हेलो साथीहरू, आज हामी तपाईहरूको एसईई को कम्पलसरी म्याथको मोडेल क्वेसन सोल्भ गर्नेछौँ। यस्तै क्वेसनहरू यसपालि पनि एसईईमा आउनेछ, त्यसैले तपाईलाई एकदम हेल्प गर्छ यो भिडियो यदि पुरै हेर्नुभयो भने एसईईमा इक्जाम दिन जाँदा। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज हामी मोडेल क्वेसन सबै कस्तो कस्तो क्वेसन आउन सक्छ त्यसको बारेमा डिस्कस गर्नेछौँ। टोटल मोडेल क्वेसन हामी डिस्कस गर्नेछौँ, सोलुसन गर्नेछौँ। अब सुरुमा हाम्रो फर्स्ट नम्बरमा क्वेसन सेटबाट आउँछ। च्याप्टर पनि तपाईको म्याथको कम्पलसरी म्याथको फर्स्ट च्याप्टर नै सेट हो, जहाँबाट 6 मार्क्सको क्वेसन आउँछ, त्यो तपाईलाई थाहै छ। अब क्वेसन कस्तो आउँछ, इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। सुरुमा स्टेटमेन्ट दिएको हुन्छ, त्यसपछि 3 देखि 4 वटा क्वेसन सोधेको हुन्छ, त्यसको टोटल मार्क्स 6 हुन्छ। एकदम सजिलो छ। हेरौँ अब क्वेसन, जसमा मन लाग्छ त्यसमा पढ्नु होला। अब हेर्नुहोस् के भनेको छ, in a survey of 300 people, 300 पिपुलको एउटा के गरेको छ, सर्वेक्षण गरेको छ। It was found that 150 people like iPhone and 200 people like Android phone, but 20 people did not like any of these two phone. यहाँ स्टेटमेन्ट दिइदिएको छ, जसलाई नेपालीमा पढ्नु मन छ भने नेपालीमा पढ्नुहोस्, इङ्ग्लिसमा सजिलो लाग्छ भने इङ्ग्लिसमा पढ्नुहोस्। अब हामीलाई क्वेसन यहाँबाट सुरु हुन्छ। ए नम्बरको क्वेसन हेर्नुहोस् के भनेको छ। ए नम्बरमा भनेको छ, नेपालीमा पढ्नुहोस् अथवा इङ्ग्लिसमा, यदि आई र एले के जनाउँछ, आइफोन र एन्ड्रोइड जनाउँछ। आईले आइफोन जनायो, एले एन्ड्रोइड जनायो भने नम्बर अफ यो आई छ है, I union ए को कम्प्लिमेन्टको गणात्मकता लेख्नुहोस्। के लेख्नुहोस्, के छ, कार्डिनालिटी लेख्नु भनेको छ। भन्नाले नम्बर अफ के छ, I union ए को कम्प्लिमेन्ट कति हुन्छ त्यो हामीलाई लेख्न भनेको छ। त्यो हेर्नुहोस्, हामीलाई यो सेट च्याप्टर पढ्दाखेरि यो भनेको के हो भनेर सबभन्दा पहिला बुझ्नु जरुरी हुन्छ। धेरैलाई थाहै होला, हाम्रो वान सर्ट भिडियो हेर्नु भएको छ भने। यदि तपाईँले यसको राम्रोसँग यो च्याप्टरै क्लियर छैन भने तपाईँलाई त गाह्रो हुनसक्छ। त्यसैले हामीले वान सर्ट भिडियो म्याथको सबै च्याप्टर वाइज बनाइसकेका छौँ। एउटै भिडियो हेर्नुहोस्, त्यहाँबाट सबै क्वेसनहरू गर्न सक्नुहुन्छ यो च्याप्टरको। त्यसैले यदि यो च्याप्टरमा तपाईँले सेट च्याप्टरमा कन्फ्युजन छ भने, त्यो भिडियो हेर्नु मन छ भने तल डिस्क्रिप्सनमा लिङ्क होला वान सर्ट भिडियोको सबै च्याप्टरको, भन्नाले प्लेलिस्ट राखिदिन्छु म्याथको, जुनमा तपाईँलाई अलि कन्फ्युजन होला, डाउट छ भने त्यो तपाईँले वान सर्ट भिडियो हेर्नुहोस् र सबै डाउट क्लियर गर्नुहोस्। छैन भने यहाँबाट हामी रेगुलर पढ्दै जानुहोस्। हामीलाई यो थाहै छ कि I union ए को कम्प्लिमेन्ट भनेको के हो। I union ए को कम्प्लिमेन्ट भनेको एन्ड्रोइड फोन र आइफोन दुवै मन नपराउने, कुनै पनि मन नपराउने यहाँ सङ्ख्या सोधेको छ, जुन यहाँ माथि दिएकै छ कति, तर 25 जनाले यी दुई मध्ये कुनै पनि फोन मन पराउँदैन भन्नाले यो कति हुन्छ, 25 जना। यदि number of I union A मात्रै सोधेको भए, यानि कि I union ए भनेको के हुन्थ्यो, आइफोन र एन्ड्रोइड दुइटै मन पराउने, आइफोन अथवा युनियन भनेको अथवा हुन्छ, आइफोन अथवा एन्ड्रोइड मन पराउने सङ्ख्या हुन्थ्यो। एन्ड्रोइड अथवा यो आई भनेको त आइफोन छ, आइफोन अथवा एन्ड्रोइड मन पराउने सङ्ख्या हुन्थ्यो यदि कम्प्लिमेन्ट नभएको भए। अहिले कम्प्लिमेन्ट छ भने आइफोन र एन्ड्रोइड फोन दुइटै मन नपराउने, कुनै पनि मन नपराउने सङ्ख्या भइहाल्यो कम्प्लिमेन्ट लाग्ने बित्तिकै। जस्तै नम्बर अफ ए भन्नाले के हुन्थ्यो यहाँ कि टोटल एन्ड्रोइड फोन मन पराउने सङ्ख्या हुन्थ्यो। अब यसको माथि कम्प्लिमेन्ट लागेको भए एन्ड्रोइड मन नपराउने सङ्ख्या, यानि कि यसले नटलाई जनाउँछ भन्नाले अब मात्रै यो कम्प्लिमेन्ट नभएको भए एन्ड्रोइड मन पराउने टोटल सङ्ख्या हुन्थ्यो, एन्ड्रोइड मन पराउने टोटल सङ्ख्या हुन्थ्यो। तर यहाँ माथि कम्प्लिमेन्ट आइहाल्यो भने एन्ड्रोइड मन नपराउने टोटल सङ्ख्या अब हुन्छ। कम्प्लिमेन्टले त्यस्तो डिनोट गर्छ। तपाईँले च्याप्टर वाइज भिडियो हेर्नुभयो भने झन् क्लियर हुन्छ। अब बी नम्बरमा जाम। बी नम्बरमा जाम, हाम्रो के भनेको छ, यहाँ हेर्नुहोस्, माथिको जानकारीलाई भेन डायग्राममा प्रस्तुत गर्न भनेको छ। यानि कि माथि दिएको स्टेटमेन्टमा जे जे जानकारी छ सबैलाई हामीले इन्फर्मेसनलाई भेन डायग्राम बनाउनु पर्यो। अब मैले बी नम्बरको यहाँ बनाइदिएँ भेन डायग्राम। भेन डायग्राम बनाउँदाखेरि हामीले सबभन्दा पहिला सबै यो के भयो, यो पुरै बक्स यो यु भयो, यो युनिभर्सल सेट भयो, यहीँभित्र सबै अब आउने हो। युनिभर्सल सेट भन्नाले यसमा टोटल स्टुडेन्ट यो भित्र कति हुने भयो? यो भित्र टोटल 300 जना हुने भयो, किनभने टोटल 300 जना मानिसमा हाम्रो सर्वेक्षण गरेको छ भन्नाले नम्बर अफ you कति भयो? 300, त्यो हामीलाई दिएको छ। अब यो भित्र फेरि आइफोन मन पराउने कति छ? आइफोन मन पराउने कति छ? अब आइफोन मन पराउने एउटा हामीले बक्स बनाउँछौँ र हाम्रो यो के भयो? यो हाम्रो एन्ड्रोइड फोन मन पराउने बक्स भयो। सबभन्दा पहिला यहाँ हेर्नुहोस् के भनेको छ, समूहमा गरेको सर्वेक्षणमा 100 जनाले आइफोन मन पराउँछ, सरी 150 जनाले आइफोन मन पराउँछ, यो आइफोन, यो एन्ड्रोइड फोन, र 25 जनाले यी दुई मध्ये कुनै पनि फोन मन नपराएको पाइयो। यानि कि यो दुईटा मध्ये कुनै पनि नमन पराउने कतिजना? 25 जना, यानि कि यो 25 जना भयो। अब हेर्नुहोस्, केही त होला, केही मान्छे यस्तो पनि होला जसले आइफोन पनि मन पराउँछ होला, एन्ड्रोइड पनि मन पराउँछ होला, भन्नाले दुइटै मन पराउँछ होला कुनै मान्छेहरूले। जस्तै मलाई सोध्यो तिमीलाई कुन मोबाइल मन पराउँछ, आइफोन मन पराउँछ कि एन्ड्रोइड मन पराउँछ? मैले भन्छु मलाई त आइफोन पनि मन पराउँछ, एकदम राम्रो क्यामेरा आउँछ, तर एन्ड्रोइड पनि मन पराउँछ, स्यामसङहरूको खतरा खतरा हुन्छ, मलाई त दुइटै मन पराउँछ। त्यस्तो मान्छे पनि होला, त्यसको त यहाँ डाटै दिएको छैन, आइफोन र एन्ड्रोइड दुइटै मन पराउने त्यो दिएको छैन भने त्यसलाई हामी एक्स मानिदिउँ। के रे एक्स मानिदिउँ कि एक्स जति होला जसले दुइटै मन पराउँछ। अब यहाँ भनेको छ 150 जनाले आइफोन मन पराउँछ। अब 150 जना आइफोन मन पराउँछ भने टोटल त 150 यहाँ आइफोनमा आयो। तर यहाँ हेर्नुहोस् त, यहाँ त आइफोन र एन्ड्रोइड दुइटै मन पराउने एक्स यहाँ आइसकेको छ भन्नाले यसबाट त एक्स घटाइदिनु पर्यो, किनभने एक्स यहाँ आइसकेको छ। अब एक्स आइसकेको छ, 10 जना मान्छे थियो आइफोन मन पराउने, 10 जनामा 2 जना यस्तो मान्छे थियो जसले त आइफोन पनि मन पराउँथ्यो एन्ड्रोइड पनि मन पराउँथ्यो, भन्नाले त्यो 2 जना त यहाँ आयो, भन्नाले यहाँ कति बच्यो? 10बाट 2 घटेर 8, त्यसैले माइनस गरेको। त्यस्तै यहाँ सेम 200 जना एन्ड्रोइड मन पराउँथ्यो, त्यसबाट त एन्ड्रोइड र आइफोन दुइटै मन पराउने एक्सजना छ भने त्यो घटाइदिने। अब तपाईँले च्याप्टर वाइज भिडियो पढ्दाखेरि, च्याप्टर वाइजको भिडियो हेर्दाखेरि पढ्दाखेरि तपाईँलाई थाहा छ कि यसलाई के भन्छ, I note भन्छ, यसलाई ए नोट भन्छ। आई नोटमा मात्रै आइफोन मन पराउने भन्नाले यो टेबल भयो, आइफोन मात्रै मन पराउने, र एन्ड्रोइड फोन मात्रै मन पराउने यो टेबल भयो, र आइफोन मन पराउने भन्नाले यो पुरै गोलोवाला टेबल भइहाल्यो। त्यो तपाईँले सिलेबस कभर गर्नुभएको छ भने एकदम क्लियर होला। त्यसैले यदि गर्नु भएको छैन भने कन्फ्युजन थोरै पनि छ भने भिडियो हेर्नु होला है, एकदम हेल्पफुल हुन्छ। तपाईँले च्याप्टर वाइज भिडियो हेर्नुभयो भने, यदि हेरिसक्नु भएको छ भने त यो फटाफट बुझ्नुहुन्छ तपाईँहरू, त्यसमा कुनै कन्फ्युजन छैन। हाम्रो दिएको डाटा अनुसार हामीले गरिसक्यौँ, यति मात्रै गऱ्यो भने यो पनि 1 मार्क्स आइसक्यो, यानि कि हाम्रो टोटल 2 मार्क्स 2 मिनट पनि लागेन अनि आइसक्यो। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ हेर्नुहोस् त, आइफोन मात्रै मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। आइफोन मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। आइफोन मात्रै भनेको के हो त भन्नुहोस् त? आइफोन मात्रै भन्नाले भनेपछि के भयो त? आइफोन मात्रै भन्नाले के भयो? यो स्पेस भयो, यो सेतो सेतो अलि स्पेस छ, त्यो के हो? आइफोन मात्रै मन पराउने। तपाईँलाई थाहै छ कि हाम्रो यो यति पुरै गोलो स्पेस छ आइफोन मन पराउने हो, आइफोन मात्रै होइन, आइफोन टोटल मन पराउने, जसमा कुनै कुनै मान्छे यस्तो होला जसले आइफोन पनि मन पराउँछ होला, एन्ड्रोइड फोन पनि मन पराउँछ होला, त्यो त यो पुरै गोलोमा आउँछ। तर यो यस्तो यो सेतो भाग छ त्यसमा के आउँछ? त्यसमा आइफोन मात्रै मन पराउने, के रे आइफोन मात्रै मन पराउने आउँछ। ल पुरै सेतो बनाइदिए। अब त्यो कसरी निकाल्ने? त्यसको लागि त यो 150 माइनस एक्स गरेर निकाल्नु पर्यो। अब एक्सकै भ्यालु छैन, एक्सकै भ्यालु छैन, अब त्यसको लागि त पहिला एक्स फाइन्ड गर्नु पर्यो। के त्यसको लागि फर्मुला याद गर्नुपर्छ त? केही पर्दैन, तपाईँले यो फिगरै हेरेर, यो भेन डायग्रामै हेरेर मजाले गर्न सक्नुहुन्छ। अब के गर्ने? हामीलाई थाहा छ नम्बर Sorry, number of U is equal to के हुन्छ? नम्बर अफ you भन्नाले यो टोटल भयो। टोटल is equal to के? टोटल is equal to सबैलाई जोड दिने, त्यही त हो, त्यही गर्ने हो। यो 150, 150 माइनस एक्स, फेरि यो प्लस एक्स, फेरि यो 200 माइनस एक्स, 200 माइनस एक्स, सबैलाई जोड्दै गइरहेको छु। यो, यो, यो र यो प्लस 25, सबैलाई जोड्दा नम्बर अफ you आउँछ। हामीलाई थाहै छ, जति 300 छ यो टोटललाई जोड्दा 300 आउनु पर्ने हो, त्यही सबैलाई जोडेर 300 आउनु पर्यो। यहाँबाट हाम्रो के आउँछ? एक्सको भ्यालु मजाले आउँछ। नम्बर अफ you कति हो? नम्बर अफ you पनि हामीलाई थाहा छ 300, 300 is equal to 150, यो माइनस एक्स प्लस एक्स कट्यो, प्लस 200 माइनस एक्स प्लस 25। सोल्भ गर्दै जाम, एन्सर आइहाल्छ। 150 200 कति हुन्छ? 350। 350 प्लस 25 कति हुन्छ? 375। अब 375, यो एक्स माइनस एक्स यता आउँदा के हुन्छ? प्लस एक्स हुन्छ। यो सबैलाई जोड्दा 375 भयो र यो 300 उता जाँदा माइनस 300 भयो। यसरी गर्दाखेरि हाम्रो के आयो? हाम्रो एक्सको भ्यालु आयो। एक्स is equal to कति आयो भन्नुहोस् त? यो घटाउँदाखेरि 75 आयो। यानि कि यो के हो? यो एक्स हामीलाई मात्रै आएछ, क्वेसनले सोधेको अहिले आएको छैन। एक्स भनेको त यो बिचको भ्यालु हो। एक्स भनेको त यो भ्यालु हो। के भयो? एक्स भनेको त यो भ्यालु हो यो। अब हामीलाई त त्यो भ्यालु चाहिँदैन, हामीलाई त यो सेतो पार्टको भ्यालु चाहियो। अब सेतो पार्टको भ्यालु चाहियो भनेपछि हामीलाई त्यो भनेको के हो? 150 माइनस एक्स हो। अब यहाँ ल्याङ्ग्वेजमा अलि लेखिदिने, के लेखिदिने? कहाँ सोधेको छ? Find the number of people who like iPhone only. The number of people who like iPhone only is equal to, अथवा यसलाई हामीले डिनोट के अरे हामीले यस्तै डिनोटेसनको फर्ममा लेख्दाखेरि के हुन्छ? नम्बर अफ के अरे एन नोट, नम्बर अफ यानि यहाँ नोट थप्यो भने मात्रै आइफोन मन पराउने जनाउँछ। N not I is equal to के हुन्छ भन्नुहोस् त? N not I is equal to हुन्छ 150 माइनस एक्स। र हामीलाई त भ्यालु थाहा छ, 150 माइनस एक्सको भ्यालु अहिले भर्खरै निकाले 75, 75, यानि कि एन्सर कति आयो? यो पनि 75 आयो, जुन हाम्रो एन्सर भइसक्यो। यसलाई नै इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने यही एन्सर इङ्ग्लिस मिडियममा इङ्ग्लिसमा लेखिदिनु होला, यदि नेपाली मिडियमको हुनुहुन्छ भने नेपालीमा लेखिदिनु होला। के छ हेर्नुहोस्, सी नम्बरको पनि भइसक्यो। यो हाम्रो 3 मार्क्सको क्वेसन थियो, हेर्नुहोस् 3 मार्क्सको क्वेसन थियो। अनि बन्यो कतिमा? यतिमा मात्रै। हाम्रो यहाँदेखि लिएर यहाँसम्म हाम्रो एन्सर त यहाँ ल्याङ्ग्वेजमा लेखिदिनु होला, काम खतम। अब डी नम्बरमा जानुहोस्, यहाँ हेर्नुहोस् के छ। Compare the number of people who like both iPhone and Android phone and who do not like any of these two phones. हामीलाई कम्पेयर गर्न भनेको छ आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने र आइफोन एन्ड्रोइड फोन कुनै पनि मन नपराउने बिच कम्पेयर गर्न भनेको छ। अब कसरी गर्ने? यहाँ हेर्नुहोस्, म छँदैछु, किन टेन्सन गर्नु पर्यो? सबभन्दा पहिला माथि के लेख्नु पर्यो? Number of people who like both, number of people, D नम्बरको गर्दैछौ, number of people who like both. अब बोथमा तपाईँ बुझिहाल्नुभयो आइफोन एन्ड एन्ड्रोइड फोन। अब डिभाइड बाई नम्बर तल के भनेको छ? एन्ड केसँग कम्पेयर गर्ने? एन्ड्रोइड फोन एन्ड के भनेको छ? iPhone and Android phone who do not like any of these two phone, यानि कि कुनै पनि फोन न मन पराउने भन्नाले number of people who do not like both of these अथवा बोथ कुन कुन छ? iPhone and Android phone is equal to के हुन्छ? माथि के छ? Number of people who like both, who like both दुवै मन पराउने, एन्ड्रोइड फोन र आइफोन दुवै मन पराउनेलाई हामीले केले डिनोट गर्छौँ? नम्बर अफ के अरे I इन्टरसेक्सन ए भन्नाले त्यो पार्ट कुन हो? त्यो पार्ट यो रातो पार्ट हो, जुन केले जनाउँछ? आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउने। त्यस्तै हाम्रो तलको पार्ट number of people who do not like both, कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउने। यो do not like both भन्नाले कुनै पनि मन नपराउने। त्यो के भयो? त्यो भनेको यो पिङ्क कलरको पार्ट भयो। त्यो पिङ्क कलरको पार्ट भन्नाले दुवैमा कुनै पनि मन पराउँदैन, त्यो भयो पिङ्क कलरको पार्ट। त्यो हाम्रो ए नम्बरमा यसरी डिनोट गरेका थियौँ, जुन हाम्रो 25 छ, जुन हाम्रो 25 छ, जसलाई कसरी डिनोट गरेका थियौँ? Number of I intersection A को कम्प्लिमेन्ट। I intersection ए भनेको त आइफोन अथवा एन्ड्रोइड फोन मन पराउने मान्छे भयो, तर माथि कम्प्लिमेन्ट लगाइदियो भने अब भइहाल्यो आइफोन र एन्ड्रोइड फोन कुनै पनि मन नपराउने। अब त्यसको भ्यालुहरू लेखिहालौँ, त्यसको भ्यालुहरू लेखिहालौँ। यसलाई फेरि सेम लेख्नु होला आउट दिएर, त्यसपछि मजाले कम्पेयर हुन्छ। Number of people who like both र तल पनि सेम यहाँ जे जे छ त्यो लेख्नु होला। Is equal to कति? Number of A intersection A कति छ? I intersection A x छ। एक्सको भ्यालु कति छ? 75 छ, यानि कि 75। यसको भ्यालु त बुकमा दिएकै छ, बुकमा भन्नाले यहाँ क्वेसनमा 25 दिएकै थियो, कुनै पनि मन नपराउने पढ्नु त त्यो कति हो? 25 हो। भन्नाले यो 75 डिभाइड बाई 25 भयो। यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? कति हुन्छ? यसलाई क्यालकुलेट गर्दा फेरि माथिको सेम तलको सेम लेख्न मलाई झ्याउ लाग्यो, तर तपाईँ लेख्नु होला है। कपी कलम र क्यालकुलेटर लिएर त बस्नुभयो होला, मलाई विश्वास छ। बस्नु भएको छैन भने टाइम मात्रै पास भइरहेछ तपाईँको, यो म पहिल्यै भनिदिन्छु। अहिले पनि बस्नु भएको छैन भने चुपचाप कपी कलम लिएर बसेर आफै लेख्दै प्र्याक्टिस गर्दै गर्नु होला, नत्र मजा आउँदैन। Is equal to कति हुन्छ भन्नुहोस् त? 25 तिया 75, यानि कि 3 डिभाइड बाई 1, 1 नलेख्दा नि भयो। अब हामी के गर्छौँ? माथि त यो छँदैछ, NUM number of people who like both is equal to यो तलको 3 ले मल्टिप्लाई हुन्छ, यानि कि 3 इन्टु नम्बरलाई अब एनओले डिनोट गरिदिएँ, नम्बर अफ पिपललाई बी कहाँबाट लेखिदिएँ, people who do not like भयो। नेपाली मिडियमवाला नेपालीमा लेख्दा भयो, यही कुरा भइहाल्यो। कम्पेयर हेर्नुहोस् त कस्तो भइहाल्यो। Number of people who like both, दुवै मन पराउने कोसँग बराबर छ? दुवै मन नपराउनेको 3 गुणा छ। भन्नाले के भयो? के भयो? के भयो? यो 3 into number of people who do not like both भन्नाले के भयो त? के भयो? फेरि बुझ्नुहोस् कि यो पिपुल जुन दुवै मन पराउने छ त्यो योभन्दा 3 गुणा यो बढी छ, त्यसैले त यहाँ इक्वल गर्न 3 मल्टिप्लाई गर्नु पर्यो। यति लेख्दा भइहाल्यो है, केही ल्याङ्ग्वेज पनि अब लेख्नु पर्दैन, यही हाम्रो कम्पेयर भइसक्यो, काम खतम। डी नम्बरको जस नेपाली मिडियम छ भने पिपुलको सङ्ख्या जुन दुवै मन पराउने, पिपुल भन्नाले मानिस, र 3 इन्टु मान्छेको सङ्ख्या कुनै पनि फोन मन नपराउने, त्यो भइहाल्यो। यति गर्दा यो हाम्रो डी नम्बरको पनि भइहाल्यो, यसमा तुलना आफै भइहाल्यो है। यो क्वेसन गर्दा गर्दै यहाँ हाम्रो ल्याङ्ग्वेज पनि आइसक्यो। यति मात्रै गर्नुपर्छ अनि हाम्रो 6 मार्क्स कम्प्लिट हुन्छ। यहाँ मैले भनेपछि यस्तो सम्झाएपछि 12-13 मिनट लाग्यो होला, तर त आफैले गर्दाखेरि प्र्याक्टिस सबै पुगिसकेपछि 5 मिनटमा यो सबै क्वेसन भइहाल्छ है। एकदम सजिलो हुन्छ क्वेसन, मात्रै प्र्याक्टिस गर्नको लागि मात्रै तपाईँको के छ, कम छ प्र्याक्टिस मात्रै, तपाईँको प्र्याक्टिस गरेको मात्रै कमजोरी छ, नत्र क्वेसन त एकदम सजिलो आउँछ नि एसईईमा। तपाईँले यसरी प्र्याक्टिस गरेर जानुभयो भने ए प्लस ल्याउनबाट कोही रोक्न सक्दैन। अब 2 नम्बरमा जाम, के भनेको छ? एकजना सेवानिवृत्त शिक्षकले रु 80,000 2 वर्षको लागि प्रति वर्ष 10 को दरमा अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी एउटा विकास बैङ्कमा रहेको आफ्नो खातामा जम्मा गरेको छ। नेपालीमा मैले पढिदिएँ, इङ्ग्लिसमा पनि पढ्नु होला, त्यही कुरा भनेको छ, जसमा सजिलो त्यसमा पढ्नुहोस्। यो माथिको स्टेटमेन्ट भयो। अब ए नम्बरमा के भनेको छ? ए नम्बरमा भनेको छ कि How many times the interest is calculated according to semi-annual compound interest in 2 years? 2 वर्षमा कतिपल्ट ब्याज जोडिन्छ भनेर सोधेको छ। कुनमा? Semi annual. Semi annual भनेको अर्धवार्षिक चक्रीय ब्याजमा 2 वर्षमा कति पटक ब्याज जोडिन्छ भनेर सोधेको छ। अब हामीलाई थाहा छ अर्धवार्षिक, अर्धवार्षिक भनेको के? वर्षमा दुईचोटि ब्याज जोडिन्छ, त्यसमा छ छ महिनामा ब्याज जोडिन्छ। यानि कि वर्षमा दुईचोटि जोडियो भने 2 वर्षमा कतिचोटि जोडिन्छ? 2 वर्षमा चारचोटि जोडिन्छ। भन्नाले according to the semi annual compound interest, the interest is calculated 4 times in 2 year लेखिदिने। 4 times in 2 years हाम्रो एन्सर भइहाल्यो। यहाँदेखि लिएर यहाँसम्म लेख्ने, त्यसपछि यति फेरि लेखिदिने। According to the semi annual compound interest, the interest is calculated by 4 times in 2 years. Calculated by the interest, नत्र यति नै मात्रै लेखिदिउँ, 4 times in 2 year भइहाल्यो। ए नम्बरको हाम्रो काम कम्प्लिट भइहाल्यो कि हाम्रो अर्धवार्षिक चक्रीय ब्याजमा 2 वर्षमा 4 पटक ब्याज जोडिन्छ। The interest is calculated 4 times in 2 year. अब बी नम्बरमा जाऊँ। बी नम्बरमा कति सजिलो हेर्नुहोस्, के भनेको छ? According to the half yearly compound interest, what would be the compound interest received by teacher at the end of 2 year? Find it. 2 वर्षपछि कति के कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ त, कति ब्याज पाउँछ 2 वर्षमा त्यही सेमी एनुअली यदि हाम्रो ब्याज जोडिरहेछ भने चाहिँ। भन्नाले कति सजिलो। भन्नाले यसको फर्मुला के हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको? अर्धवार्षिक छ भने, तेह्रमासिक छ भने, वार्षिक छ भने सबैको फर्मुला लगभग लगभग सेम हुन्छ, थोरै फरक हुन्छ। जुन च्याप्टर वाइज भिडियोमा त सबैको फर्मुला लेखाइदिएको छु, कसरी आउँछ त्यो पनि भनिदिएको छु, धेरै पास्ट इयर पनि क्वेसन गराइसकेको छु। तर धेरैलाई त आउँछ होला, आउँछ भने त एकदम सिम्पल भइहाल्यो, त्यसको कन्सेप्ट थाहा छैन भने हेर्दा हुन्छ। अब यसमा हेर्नुहोस् के छ formula. Compound interest is equal to principal into के छ 1 प्लस के अरे आर बाई 100को पावरमा टी। अब त्यहाँ 100को पावरमा टी माइनस 1 पनि हुन्छ। यो हाम्रो के को लागि भयो? यो वार्षिकको लागि। जुन फर्मुला लगाउनु भयो भने रङ हुन्छ, किनभने यहाँ अर्धवार्षिक सेमी एनुअल भनेको छ। सेमी एनुअलमा के भइदिन्छ भने टाइममा नि टूले मल्टिप्लाई र यहाँ पनि टूले मल्टिप्लाई। के को लागि? सेमी एनुअलको लागि। P into 1 plus R by 100को power T minus 1, यो हाम्रो के को लागि भयो? एनुअली यानि कि वार्षिकको लागि। अर्धवार्षिक भनेको छ भने अर्धवार्षिक भन्नाले वर्षको आधा आधा भन्नाले टू टू यसमा के भयो? टूले डिभाइड भयो, त्यसैले यहाँ टूले यहाँ 100लाई मल्टिप्लाई गर्ने र टाइमलाई टूले मल्टिप्लाई यहाँ माथि पनि गर्ने। यदि हाम्रो के भनेको छ? तेह्रमासिक भनेको छ, यानि कि हाम्रो तिन तिन महिनामा के लिन्छ? ब्याज लिन्छ भने चाहिँ तिन तिन महिनामा ब्याज लिन्छ भने त्यस्तो बेलामा के गर्ने? तिन तिन महिना यानि कि पुरै टोटल हाम्रो 12 महिना हुन्छ एक वर्षमा, 12 महिनामा तिन तिन महिनामा लिइरहेछ भने चाहिँ तिन चौका 12, चारले त्यहाँ डिभाइड भएको छ भन्नाले यहाँ चारले मल्टिप्लाई, यहाँ चारले मल्टिप्लाई गर्ने। अब यहाँ हामी भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। जहाँ हेर्नुहोस्, जहाँ हाम्रो प्रिन्सिपल कति छ भन्नुहोस् त? प्रिन्सिपल 80,000 छ, पैसा त धेरै नै छ। अनि त्यसपछि हाम्रो रेट कति छ? 10% छ। टाइम हामीलाई भनेकै छ 2 वर्षको लागि निकाल्ने, 2 इयर छ। अब केही अझै चाहियो? केही चाहिँदैन। प्रिन्सिपल भइसक्यो, रेट भइसक्यो, टाइम भइसक्यो। अब हामी भ्यालु पुट गर्ने। भ्यालु पुट गर्दा प्रिन्सिपल हाम्रो 80,000, रेट हाम्रो 10%, टाइम हाम्रो कति छ? 2 इयर, 2 इन्टु 2 माइनस 1। अब जे जे कट्छ काटिहालौँ। यो 10मा एउटा जेरो कट्यो, 20 बाई कति भयो? 20 बाई 1 भन्नाले क्यालकुलेटर कहाँ छ? यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि 17,000, मैले गरिसकेँ, 17,240.50 आउँछ होला।
आउँछ होला। यो के भयो? रुपैयाँ आरएस हाम्रो 17,240.5 आयो। यो हाम्रो अर्धवार्षिक रूपमा हामीले 2 वर्षमा 80,000को 10%को दरले 17,240.5 रुपैयाँ के बन्छ? कम्पाउन्ड इन्ट्रेस्ट बन्छ। अब सी नम्बरमा हेरौँ। सी नम्बरमा के भनेको छ? सोही ब्याज दरमा वार्षिक चक्रीय समयमा रु 80,000को मिश्रधन र ब्याज अनुसार कति 8,000 छ, कति छ? 1,06,480 हुन्छ। कति समयमा भन्न खोज्यो होला। इङ्ग्लिसमा पढ्नुहोस् त, इन how many year, कति समयमा, कति वर्षमा अथवा समयमा, कति समयमा यति हुन्छ भनेर सोधेको छ क्वेसनले। अब क्वेसन अनुसार काम गर, एकदम सजिलो छ। कति छ? एकदम सजिलो छ। अब हेर्नुहोस्, जाम सी नम्बरमा। फेरि म यहीँबाट इङ्ग्लिसमा पढेँ। According to the same rate of yearly compound, rate same छ, interest in how many year will the compound amount of Rs 80,000 be Rs 1,606,480 भन्नाले यहाँ पनि प्रिन्सिपल यति नै भयो, रेट पनि यति नै भयो, टाइम पनि निकाल्नु छ, टाइम हामीलाई निकाल्नु छ। प्रिन्सिपल रेट थाहा छ, मैले यो कुनामा लेखिदिएँ। प्रिन्सिपल हाम्रो 80,000 नै छ, हेर्नुहोस्। रेट नि हामीलाई 10% नै दिएछ, हेर्नुहोस्। टाइम निकाल्नु छ, एमाउन्ट थाहा छ। एमाउन्ट भन्नाले के हुन्छ? प्रिन्सिपल र इन्ट्रेस्टको सम, जुन हामीलाई दिएको छ 1,06,480। अब टाइम यसबाट निकाल्न सक्नुहुन्छ। जहाँ वार्षिक ब्याज दरमा भनेको छ, वार्षिक भन्नको अर्थ एनुअली भयो। एनुअली भन्नुको अर्थ यो टू टूले यहाँ मल्टिप्लाई गर्नु पर्दैन। अब हामीसँग थाहा छ के फर्मुला, कम्पाउन्ड यहाँ इन्ट्रेस्ट पनि छैन, एमाउन्ट छ। एमाउन्ट छ भने झन् सजिलो, यो माइनस वान पार्ट हटाइदिनु पर्छ, हाम्रो एमाउन्टको फर्मुला आइहाल्छ। त्यो त तपाईँलाई थाहै छ, तपाईँले बेसिकवाला भिडियो हेरिसक्नु भएको छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको च्याप्टर वाइज भिडियोमा। Compound amount is equal to P into 1 plus R by 100को पावरमा के अरे, यसलाई सानै ब्राकेटमा राखौँ टी। अब भ्यालुहरू पुट गरौँ। कम्पाउन्ड एमाउन्ट कति छ? 1,06,480। प्रिन्सिपल कति छ? प्रिन्सिपल 80,000 छ। त्यस्तै वान प्लस रेट कति छ? 10 छ, डिभाइड बाई 100। टाइम कति छ? त्यही त निकाल्नु छ, त्यही त निकाल्नु छ। अब यो जेरो जेरो आउट। अब के हुन्छ? यो र यो डिभाइड हुन्छ होइन? 1,06,480 डिभाइड बाई 80,000, 80,000, एउटा एउटा जेरो त पहिले आउट भइहाल्छ। यसलाई क्यालकुलेट गर्दा के हुन्छ? 1.1को पावरमा टी। अब मसँग खतरा क्यालकुलेटर छ, यो वाला साइन्टिफिक क्यालकुलेटर कहाँ गयो मलाई थाहा छैन, यो कति दिनदेखि राखेको राखै थियो। अब यहाँ हेर्नुहोस्, मैले यसलाई डिभाइड गर्दाखेरि कति होला त? 10648 डिभाइड बाई, डिभाइड कहाँ छ? यहाँ छ। डिभाइड बाई 8000 गर्दाखेरि हाम्रो आयो यो 1.331 is equal to 1.1को पावरमा टी। हामीलाई इन्डेक्सको रुल थाहा छ, जुन हामीले घाताङ्क च्याप्टरमा पढेका छौँ। बेस इक्वल छ भने हामीले पावरलाई इक्वेट गर्न सक्छौँ, पावर इक्वल छ भने बेसलाई इक्वेट गर्न सक्छौँ। फेरि स्टुडेन्टले भन्ला, सर यहाँ त केही इक्वल छैन, तपाईँले यस्तो कुरा किन गर्नुभयो? इक्वल छैन भने बनाउनु पर्यो नि, केही कुरा आउँदैन भने सिक्नु पर्यो नि। त्यस्तै यहाँ इक्वल छैन भने बनाएर हामी टीको भ्यालु निकाल्नु पर्यो। अब के गर्ने? यहाँ टीको भ्यालु निकाल्नु छ, त्यसैले बेसलाई इक्वल बनाउने। बेसलाई इक्वल बनाउनको लागि हामीले 1.1को पावरमा समथिङ राख्नुपर्छ। 1.1को पावरमा कति राख्दा यो 1.331 होला त? त्यो मैले यहाँ गर्छु, त्यो मैले यहाँ गर्छु। कसरी? 1.1लाई एकचोटि 1.1ले नै मल्टिप्लाई गर्छु, जुन गर्दाखेरि मेरो 1.21 आयो, जुन हामीले स्क्वायर गर्दा त्यो आउँदैन भन्नाले स्क्वायर नगर्ने, फेरि एकचोटि मल्टिप्लाई गर्ने इन्टु 1.1, फेरि गर्दाखेरि यसपालि ठ्याक्कै 1.331 आयो भन्नाले 1.1को क्युब गर्नुहोस्, हाम्रो कति आउँछ? 1.331 आउँछ। यानि कि 1.331लाई 1.1को क्युब हामी लेख्न सक्छौँ, किनभने यही भनेको यो हो र यो यही भनेको यो हो। अब त्यो यो छ त्यसलाई त्यो बनाउन सक्यो, त्योलाई यो बनाउन सक्यो भन्नाले के, यदि सेमै कुरा छ, यो दुईटा सेमै कुरा हो। अब सेमै कुरामा सेमै कुरा छ, लेखाइ मात्रै फरक छ। त्यो गर्न सक्छौँ म्याथमा, भ्यालु मात्रै फरक हुनु परेन। एउटै मान्छेको नाम राम र श्याम छ भने चाहिँ कहिले रामलाई बोलाउँदा नि त्यही मान्छे आयो, श्याम बोलाउँदा नि त्यही मान्छे आयो भने चाहिँ तपाईँले जुन नामले बोलाउँदा भइहाल्यो नि। त्यस्तै म्याथमा हुन्छ, भ्यालु चेन्ज भएको छैन भने चाहिँ तपाईँले जसरी लेख्न पाइहाल्छ। अब is equal to 1.1को पावरमा टी। अब टी is equal to कति भयो? टी is equal to 3 भयो। बेस मिल्यो, पावर इक्वेट गर्न पायो, पावर इक्वेट गर्न पायो भन्नाले T is equal to 3 year answer भइसक्यो। भन्नाले हाम्रो सी नम्बरको पनि भइसक्यो र हाम्रो यो 2 नम्बरको क्वेसन नि कम्प्लिट भयो। यो पनि 1, 2, 3 मार्क्स र 2 कति 5 मार्क्सको क्वेसन थियो। यानि कि हाम्रो यति मात्रै गर्दा 11 मार्क्स आइसक्यो। अब जाम तेस्रो क्वेसनमा। तेस्रो क्वेसन के छ हेर्नुहोस्, एउटा इङ्ग्लिसमा पढ्छु। के छ? Mini bus is purchased for Rs, Rs कति छ? Rs 40 lakhs, 40 lakhs after 1 10 100 हजार 10 लाख 10 40 lakhs after using bus for 3 years Rs 15 lakhs is earned। त्यति नै छ र 15 lakhs is earned। The value of the bus depressed by the rate of 15% per annum and the minibus is sold after 3 years। भन्नाले क्वेसनले के भनेको छ भने त एउटा बस सुरुमा 40 लाखमा किन्यो, त्यही बसले 3 वर्षमा 15 लाख रुपियाँ कमायो। त्यसपछि फेरि भनेको छ त्यो बसको पर वर्ष 15%को दरले प्राइस घटिरहेको छ। तपाईँलाई थाहै छ, नयाँ सामान किन्नुहुन्छ धेरै पैसा पर्छ, पुरानोमा बेच्नुहुन्छ पैसा घटिरहेको हुन्छ सधैँ, जति पुरानो त्यति कम पैसा। यानि कि प्रति वर्ष यहाँ भनेको छ 15% घटिरहेको छ। जस्तै ब्याज बढ्छ त्यस्तै कुनै सामान किनेको छ त्यो पुरानो भइरहेछ भने त्यसको प्राइस घट्छ भने प्लसको ठाउँमा मात्रै माइनस आउने हो। अब हामी क्वेसन पढौँ र त्यसपछि त्यसको एन्सर दिउँ। यहाँ स्टेटमेन्ट त भइहाल्यो। अब हेर्नुहोस् ए नम्बरमा के भनेको छ, यदि बसको खरिद मूल्य भी नट भयो, भी नट के छ? खरिद मूल्य छ। हाम्रो रेट are percent भनेको रेट भइहाल्यो, टी भनेको टाइम भइहाल्यो र भिटी भनेको किनी के भनेको छ केही समय पछिको मूल्य, यानि कि 3 वर्ष पछिको मूल्य निकालिरहेको छौ, 4 वर्ष पछिको मूल्य निकालिरहेको छौ, त्यो भयो भिटी, यानि कि कति वर्ष पछिको मूल्य हो यो। भन्नाले सुरुको इनिसियल भइहाल्यो, यानि कि सुरुमा नयाँमा किन्दाखेरि, अब नयाँमा किन्यो, अब कति वर्षपछि बेचिरहेको छौ त्यसको भ्यालु हो यो। अब कुनै सर्टेन वर्ष होला, आफ्टर टाइम टी त्यति बेलाको प्राइस जुन आउँछ त्यो भिटी हो। यति कुरा भनेको छ। र त्यसपछि यो भनेको यसरी भिटी र यो पनि भिटी र यो भनेको भी नट हो है। यसरी यहाँ कपी गर्दाखेरि यसरी भइहाल्छ। अब हामीलाई भिटीलाई यति यति यतिको रूपमा व्यक्त गर्नुहोस् भन्न खोजेको मतलब के हो भने चाहिँ भिटीको formula value after time T निकाल्न भनिरहेछ, त्यसको फर्मुला के हो त भनेर खोजिरहेछ हामीलाई सोध्न। भिटी is equal to के हुन्छ, यानि कि भ्यालु आफ्टर टाइम टी। हामीलाई यदि 3 वर्ष पछिको मूल्य निकाल्न भनेको छ भने 3 वर्ष पछिको मूल्यको फर्मुला के हुन्छ? फर्मुला हुन्छ इनिसियल भ्यालु भन्नाले भी नोट इन्टु 1 प्लस, प्लस होइन, प्लस होइन, माइनस, किनभने यहाँ प्राइस घट्छ, 1 माइनस are by 100को पावरमा टी, यही फर्मुला हुन्छ। जहाँ यो भी नट भइहाल्यो इनिसियल रुपैयाँ भ्यालु, रेट भइहाल्यो यहीँ कति प्रतिशतले घटिरहेछ, टाइम त यहाँ भइहाल्यो, त्यति कुरा हो। यही हाम्रो फर्मुला भइदिन्छ, त्यही सोधेको छ। ए नम्बरको कम्प्लिट, ए नम्बरको कम्प्लिट। यसको पनि मैले च्याप्टर वाइज भिडियोमा बनाइसकेको छु। बी नम्बरमा जाऊँ, के भनेको छ, 3 वर्षपछिको सो बसको बिक्री मूल्य पत्ता लगाउनुहोस्। त्यो बसको अब बिक्री मूल्य कति होला त, 3 वर्षपछि त्यसको बिक्री मूल्य कति होला? यही फर्मुलामा भ्यालु राख्छौँ, आफै आइहाल्छ। राखौँ न त, राखौँ न त, के को वेट गरेको हामीले, तपाईँले पनि राख्नुहोस्। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ती के भनेको छ, एउटा मिनी बस रु 40,000मा खरिद गरियो भन्नाले इनिसियल भ्यालु कति रहेको छ? 40 लाख। कति? 40 लाख। टाइम कति? 3 वर्षपछि सोधेको छ, 3 इयर। रेट कति? 15% दिएकै छ। भ्यालु पुट गरौँ, भिटी निकाल्नु छ, भिटी निकाल्नु छ। आफ्टर टाइम टी यानि कि 3 वर्षपछि हामी बेचिरहेको छौँ भन्नाले 3 वर्षपछि बेच्ने प्राइस नै बिक्री मूल्य हो। त्यही भिटी is equal to के हुन्छ? भी not into 1 plus होइन, प्लस होइन, माइनस are by 100को पावरमा टी। प्लस नलेख्नु होला, प्राइस हाम्रो पछि पुरानो हुँदा घट्ने हो, त्यसैले यहाँ माइनस, नत्र सबै फर्मुला त लगभग लगभग इन्ट्रेस्टकै छ, तपाईँलाई त थाहै छ। अब भ्यालु पुट गरौँ, 40 लाख। यसमा पनि अर्धवार्षिक भन्यो भने यहाँ टूले मल्टिप्लाई, यहाँ टूले मल्टिप्लाई, त्योहरू त उही कन्सेप्ट छ। 15 डिभाइड बाई 100। अरे टाइम कति छ रे? टाइम हाम्रो 3 इयर छ। अब क्यालकुलेटर यो खतरावाला छँदैछ मसँग, यसले गर्दाखेरि हाम्रो के हुन्छ? 1 पहिला 15 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो आयो 0.15, जुनबाट ए घटाउँदाखेरि हाम्रो 40 लाख छ, लाख छ है, लाख छ यहाँ, हजार होइन। ल दुईवटा जेरो अझै कति, एउटा जेरो थप्नु पर्थ्यो होइन, मैले मात्रै 40,000 लेखिदिएको छु, 40 लाख, 1 2 3वटा जेरो छ है, 3वटा जेरो छ। अब यो गर्दाखेरि हाम्रो आयो 0.85 र त्यसको क्युब गर्नुपर्छ, त्यसको क्युब गर्नुपर्छ, यानि कि 40 लाख इन्टु 0.85 इन्टु 0.85, साइन्टिफिकमा त क्युबै हुन्छ, यसमा त 3चोटि गर्नुपर्छ, इन्टु 0.85 गर्दाखेरि हाम्रो आयो कति? 0.614, 614 अनि 1 पनि छ, जे भयो नि यति इन्टु अब गर्ने कति? 40 लाख, 40 लाख, 2 2 4 2 6, त्यो गर्दाखेरि हाम्रो एन्सर आउँछ, एन्सर आउँछ कति? भिटीको भ्यालु आयो 24,56,500, 24,56,500 भन्नाले 3 वर्षपछि त्यही नयाँ बस, अब 3 वर्षपछि पुरानो भइसक्यो, त्यो पुरानो बस बेच्दाखेरि हाम्रो बिक्री मूल्य हुनेछ 24,56,500 रुपैयाँ। त्यो हामीलाई सोधेको थियो, भइहाल्यो। अब सी नम्बरमा जाम। उक्त मिनी बसको कुल कारोबारबाट भएको कुल नाफा अथवा नोक्सान प्रतिशतमा पत्ता लगाउनुहोस्। त्यो बस अब त 3 साल चलायो, 3 सालको सुरुमा 40 लाखमा किन्यो, 15 लाख 3 वर्षमा फाइदा गर्यो। त्यसपछि त्यो फाइदा गर्ने क्रममा बस चलाउँदा चलाउँदै बस पुरानो भयो र बस पुरानो हुँदा 3 वर्षमा बेच्दाखेरि, 3 वर्षपछि बेच्दाखेरि यति प्राइस मात्रै भयो, यानि कि यति प्राइसमा बेचेको छ भन्नाले अब टोटली हेर्दाखेरि त्यो किन्ने मान्छेलाई, किन्ने मान्छेलाई नै नयाँमा किन्यो र पुरानोमा बेच्यो, त्यो मान्छेलाई कति फाइदा भएछ अथवा नोक्सान भएछ त्यो निकाल्नु पर्यो। अब सबभन्दा पहिला त्योसँग आएको सबै पैसा कति हो त्यो हेरौँ त। सी नम्बरको छैन, त्योसँग आएको सबै पैसा यानि कि टोटल इन्कम, टोटल इन्कम लेखिदिए के छ र ल्याङ्ग्वेजमा टोटल कति छ हेर्नु त। सबभन्दा पहिला 24,56,500, त्यो बेच्दाखेरि 24,56,500 र 15 लाख त मिनी बस चलाउँदाखेरि नै आयो, मिनी बस चलाउँदाखेरि नै आयो। त्यो कति छ हाम्रो 15 लाख चलाउँदाखेरि मान्छेलाई कमाएको, चलाउँदाखेरि मिनी बस चलायो भने बस चलाउँदा त प्यासेन्जरले पैसा दिन्छ, त्योबाट इन्कम कति 15 लाख आइहाल्यो, 15 लाख। अब टोटल इन्कम जोड्नुहोस् त, 2 2 4 1 5 1 के भयो, 39 लाख हाम्रो 56,500 भयो। अब हामीले टोटल इन्कम यानि कि यति पैसा उसँग आयो, तर किनेको मूल्य कति थियो, बसको प्राइस कति थियो, बसको इनिसियल प्राइस अफ बस कति थियो, मिनी बसको 40 लाख थियो। भन्नाले त्योसँग के भयो त, घाटा लाग्यो कि नाफा लाग्यो? नाफा लाग्यो होइन, नाफा भयो। अब उसले 40 लाख खर्च गरेको थियो, टोटल उसँग पैसा लास्टमा 3 वर्षपछि त 39,56,500 मात्रै आएको रहेछ। भन्नाले उसलाई के भयो त, घाटा भयो। उसलाई के भयो, घाटा भयो। अब घाटा भयो भने लस कसरी निकाल्ने, त्यसको पनि पर्सेन्टेजमा भनेको छ, यानि कि लस पर्सेन्ट बराबर कति हुन्छ, घाटा कति भएको छ हेरौँ त। घाटा टोटल 40 लाख रुपियाँ यसले लगानी गरेको थियो।
त्यसबाट मात्रै आयो 39,56,500, 39,56,500। अब यो घटायो भने घाटा आइहाल्यो। अब घाटा डिभाइड बाई के राख्ने त? लगानी कति गरेको थियो? लगानी कति गरेको थियो? लगानी त 40 लाख हो। त्यो 40 लाख तल इन्टु 100% गर्ने, हाम्रो के आइहाल्छ? लस पर्सेन्ट आइहाल्छ। कति हुन्छ? 39,56,500, 56, 60, 44, यानि कि यो 43,000 होला, 43,500 होला सायद, सायद होइन, त्यही हुन्छ। अनि 40 लाख तल छँदैछ, इन्टु 100% गर्नुहोस् त। 43, यानि कि 43,500 डिभाइड बाई 40 लाख गर्दाखेरि हाम्रो आयो 0.0108। इन्टु 100 गर्नुहोस्, इन्टु 100 पनि गरिहाल्नुहोस्, जुन गर्दाखेरि हाम्रो आयो 1.08%, 1.08%। सेभेनहरू पनि छ लास्टमा, यति मात्रै लेखौँ। यानि कि लस त्यसलाई कति भयो? 1.08% एन्सर। हाम्रो सी नम्बरको पनि आइसक्यो, सी नम्बरको पनि आइसक्यो। तिनवटा क्वेसन भयो। अब अर्को फोर्थ नम्बरको क्वेसनमा जाऊँ न त। फोर्थमा हेर्नुहोस् के भनेको छ। एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न बैङ्क गएछ, ब्याङ्क गएछ। ब्याङ्क हाम्रो एकजना मानिसले पैसा साट्न गएछ। त्यही क्वेसनहरू यहाँ सेलिङ प्राइस र हामीलाई सेलिङ प्राइस र एउटा के हुन्छ, बाइङ प्राइस दिएको छ साट्दाखेरि। अब सबभन्दा पहिला यसमा म बुझाइदिन्छु सेलिङ प्राइस कहिले युज गर्ने र बाइङ प्राइस कहिले युज गर्ने। दुई दुईवटा दिएको छ भने चाहिँ, एउटै दिएको हुन्छ भने चाहिँ त जति बेला नि त्यही युज गर्ने, तर दुईवटा छ भने, अप्सन छ भने अब कुन बेला के युज गर्ने त्यो बुझ्नु पर्यो। जुन मैले च्याप्टर वाइज भिडियो पढाउँदाखेरि त्यो भनेकै हो, तर अहिले पनि भनिदिन्छु। यदि तपाईँ नेपाली पैसा लिएर ब्याङ्क जाँदै हुनुहुन्छ र त्यहाँबाट तपाईँले विदेशी पैसा लिन चाहनुहुन्छ भने त्यति बेला तपाईँले आफ्नो पैसा नेपाली बेचिराख्नु भएको छ, त्यसैले सेलिङ रेट युज गर्ने, सेलिङ रेट युज गर्ने। र तपाईँसँग विदेशी पैसा छ र विदेशी पैसा तपाईँले ब्याङ्कलाई दिनुहुन्छ र तपाईँले आफ्नो नेपाली पैसा माग्नुहुन्छ भने त्यति बेला तपाईँले आफ्नो नेपाली पैसा लिइराख्नु भएको छ, त्यसैले त्यो बाइङ प्राइस भयो। त्यो के भयो? बाइङ रेट युज गर्नुपर्छ। त्यो बुझिहाल्नुहोस् र दिमागमा बसालिहाल्नुहोस्। अब ए नम्बरमा जाऊँ, क्वेसन पढौँ। How many dollars does the man receive while exchange American dollar with यति रुपियाँ? यति रुपियाँमा कति नेपाली, कति अमेरिकन डलर साट्न सक्छ भनेर सोधिरहेछ। मेरो कान बहिरो भइसक्यो यार, बोल्दा बोल्दै, आफैले बोल्दा मेरो कानमा गइरहेछ आवाज। अब ए नम्बरमा जाऊँ, के छ त? कति पैसा छ? एक, दस, सय, हजार, 10,000, लाख। कति डलर साट्ला त? कति डलर आउला त यति पैसाले? अब यो हाम्रो सर्टकटमा गरौँ। यो हाम्रो कति पैसा छ? नत्र लेखिदिन्छु, टोटल डलर, अमेरिकी डलरलाई यसले डिनोट गर्छ, is equal to कति हुन्छ? हामीसँग टोटल पैसा छ 33, 25 00, यानि कि 3,25,500। 3,25,500मा कति डलर आउला? डिभाइड। अब डिभाइड हामीले यहाँ केले गर्नुपर्छ? हामीसँग नेपाली पैसा छ, नेपाली पैसा छ, हामीलाई चाहियो अमेरिकन डलर, यानि कि नेपाली पैसा दिइरहेछौँ, बेचिरहेछौँ, बेचिरहेछौँ भने सेलिङ रेट युज गर्ने, यानि कि सेलिङ रेट युज गर्दाखेरि के भयो? 133, 133 भयो। पैसा नेपाली बेचिरहेछौँ, नेपालीवाला मात्रै सोच्नुपर्छ। एक लाख ए, तिन लाख कति छ? 32,500 भागा 133 गर्दाखेरि हाम्रो एन्सर आउँछ, एन्सर आउँछ 25। यो केमा आउँछ? 2500 डलर। यानि कि हामीले कति पाउने रहेछौँ यहाँ लेखिदिनु पर्यो। सो मानिसले यतिसँग अमेरिकन डलर साट्दा 2500, 2500 डलर प्राप्त गर्दछ, प्राप्त गर्दछ। इङ्ग्लिसमा लेख्दाखेरि the man receive $2500 while exchange American dollar with Rs यति। अब बी नम्बरमा जाम। बी नम्बरमा के भनेको छ? सोही दिन उसको साथीले अमेरिकन डलर 2800 साट्दा कति नेपाली रुपैयाँ पाउँछ पत्ता लगाउनुहोस्। त्यसकै अपोजिट छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अमेरिकन डलर लिएर गइरहेछ र नेपाली के गर्छ? ब्याङ्कबाट लिन्छ। नेपाली लिन्छ भन्नाले नेपाली किनिरहेछ भन्नाले अहिले के लगाउने? अहिले लगाउने बाइङ रेट, बाइङ रेट लगाउने। अब त्यसैले अब टोटल हाम्रो के रुपैयाँ भयो। टोटल रुपैयाँ अब कति आउँछ? हामीसँग पैसा कति थियो? डलरमा 28, अब डलरमा थियो, अब रुपैयाँमा आइहाल्छ। 2800 डलर थियो, इन्टु गर्ने कतिले? बाइङ रेटले, 132ले। अब त्यो गर्दाखेरि के हुन्छ? 2800 इन्टु 132 गर्दाखेरि हाम्रो आइहाल्छ 369600, यानि कि 3,69,600 रुपियाँ आउँछ 2800 डलरले। अब त्यसपछि लास्ट क्वेसन, यो एकदम सिम्पल क्वेसन हुन्छ। सी नम्बरमा जाम, के भनेको छ हेर्नुहोस्। हेर्नुहोस्, कसैले सोच्ला किन यहाँ डिभाइड, किन यहाँ मल्टिप्लाई। हामीलाई थाहा छ डलरको भाउ धेरै महँगो छ नेपालीभन्दा। अब नेपालीभन्दा डलरको भाउ धेरै महँगो छ भने अब नेपालीलाई डलरमा साट्दाखेरि तपाईँलाई थाहै छ नेपाली धेरै पैसा हुन्छ, तर डलरमा साट्दाखेरि डलर थोरै होला। त्यति बेला दिमागमा सोचिहाल्ने, डिभाइड गर्ने। अब अर्को केसमा यहाँ हामीसँग डलर थियो र नेपालीमा साट्नु छ। अब त्यति बेला तपाईँलाई थाहै छ डलरको भाउ धेरै महँगो छ हाम्रो तुलनामा भन्नाले के अब डलर धेरै हामीले पैसामा चेन्ज गर्दा धेरै हुने भयो, त्यति बेला मल्टिप्लाई गरिहाल्ने, त्यो सोच्दा भइहाल्यो। र कति बेला कुन लगाउने त्यो पनि पहिल्यै भनिसकेको छु। अब सी नम्बरमा जाम। 10 दिनपछि अमेरिकी डलर एकको बिक्री दर, अब बिक्री दर फरक भइहाल्यो, बिक्री दर सेलिङ रेट हाम्रो फरक भइहाल्यो भन्ने नेपाली मुद्रा कति प्रतिशतले अभिमूल्यन भएको छ पत्ता लगाउने होस् भनेर भनेको छ। 10 दिनपछि के भयो? यति पैसा यतिले बढिहाल्यो, अमेरिकन डलर बढिहाल्यो भन्नाले अमेरिकन डलरको रेट बढेको छ। यहाँ यो पैसा अब नेपाली 138.32 भइरहेछ, 32 भइरहेछ भन्नाले एक डलर बराबर अब हाम्रो बिक्री दर सेलिङ रेट 138.32 भइरहेछ। पहिला कति भइरहेको थियो हाम्रो कुन बिक्री सेलिङ पहिला कति थियो? पहिला हाम्रो थियो, हाम्रो पहिला $1 is equal to थियो 133। भन्नाले कतिले अब हाम्रो पैसा अभिमूल्यन भएको छ भनेर सोधिरहेछ। अब कतिले डिभिएटेड भएको छ? सिम्पल छ, हामी निकाल्न एकदम सिम्पल छ। हामीले के गर्छौँ अब त्यो निकाल्नको लागि हामीले जसरी लस पर्सेन्टहरू निकाल्यो त्यसरी नै यसबाट कति घटे कति बढेको छ पैसा। पैसा बढ्नु भनेको के हाम्रो पैसाको के भाउ धेरै बढेको हो? होइन, उल्टै घटेको हो। किनभने पहिले एक डलरमा यति पैसा आउँथ्यो भन्नाले हाम्रो पैसाको भ्यालु त धेरै कम छ त्यसको तुलनामा, त्यसैले यति आइरहेछ। तर झन् अझै बढ्नुको भनेको के झन् हाम्रो भ्यालु कम भयो, त्यसैले त एउटै डलरमा यत्रो धेरै पैसा आइरहेछ भन्नाले यो भनेको हाम्रो पैसाको भ्यालु घट्नु हो। जति एक डलरमा जति धेरै पैसा आउँछ त्यति हाम्रो भ्यालु घट्दै जान्छ, त्यति कम पैसा आउँछ त्यति हाम्रो भ्यालु बढ्दै जान्छ। त्यो त एउटा सिम्पल नलेजको लागि बुझाइदिएँ, तर यहाँ त्यस्तो चाहिँदैन। हामीलाई यहाँ कति पर्सेन्टले अभिमूल्यन भएको छ त्यो निकाल्ने। त्यसको लागि हामी 138 डिभाइड बाई 32बाट 133 घटाउँछौँ, डिभाइड बाई त्यही हाम्रो पहिलाको कति थियो सेलिङ प्राइस त्यो डिभाइड गर्छौँ, इन्टु 100% गरेपछि पर्सेन्टमा आइहाल्छ कति अभिमूल्यन भएको छ भनेर। यो गर्दाखेरि हाम्रो 5.32 divide by 133 into 100% जुन गर्दाखेरि 5.32 डिभाइड बाई 133 गर्दाखेरि हाम्रो समथिङ आयो, इन्टु 100% गर्दाखेरि के आयो? 4% आयो। यानि कि 4%ले नेपाली पैसा के भएछ? अभिमूल्यन भएछ। यानि कि नेपाली पैसाको भाउको के भएछ? घटाएछ कि बढाएछ? नेपाली अभिमूल्यन भनेको नेपाली प्राइस झन् घटेको छ। तपाईँलाई थाहै छ बिक्री दर कहिले युज गर्छ? मैले भनेकै थिएँ बिक्री दर नेपाली पैसा दिने र अमेरिकन पैसा लिँदाखेरि बिक्री दर के हुन्छ? बिक्री दर युज हुन्छ। र जति धेरै यो बिक्री दर बढ्यो भने त्यति हामी कम के पाउँछौँ? डलर कम पाउँछौँ। त्यो त तपाईँलाई थाहा छ र त्यो हामीलाई घाटा लाग्ने विषय हो त्यो भनेको।
जति धेरै यो भयो त्यति हामीलाई घाटा लाग्छ, किनभने हामी धेरै पैसाले लिएर जान्छौँ नेपाली र थोरै डलर पाउँछौँ। अब यो क्वेसन भइहाल्यो। अब हामी 5 नम्बरमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, वर्ग आधार भएको पिरामिडको उचाइ 21 सिएम र आधारको लम्बाइ 20 सिएम छन्। तपाईँलाई त पिरामिड थाहै छ, इजिप्टको पिरामिड सबैले नाम सुने होला, नेटमा हेर्न पनि हेरे होला। पिरामिडको सेप कस्तो हुन्छ त्यो हेरेको सेप नै पिरामिडको सेप हो, अथवा हेर्नु भएको छैन भने यस्तो सेप हुन्छ जसको बेस फरक फरक हुन सक्छ। बेस त्रिभुज, चतुर्भुज, आयत, वर्ग जे नि हुन पायो, हाम्रो रेक्ट्याङ्गल, स्क्वायर, ट्रायङ्गल जे नि हुन पायो पिरामिडको। पिरामिड मन्दिरहरू हेर्नुभयो होला, मन्दिरहरूको पनि हाम्रो माथिको सेप यस्तोवाला हुन्छ नि, त्यो पनि पिरामिड, त्यही पिरामिडको सेप हो, जसकी हामीलाई तपाईँहरूको च्याप्टर छ पिरामिड, त्यसैले त्यहाँ हामीलाई निकाल्नुपर्ने हुन्छ एरिया भोल्युम र तिनीहरूको त्यही अब बेसहरूको साइडहरूको एरियाहरू। अब त्यही क्वेसन के के सोधेको छ हेर्नुहोस्। वर्ग आधार भएको पिरामिडको how many triangular surface are there in a square base pyramid, इङ्ग्लिसमा पढिदिएँ। यहाँ हाम्रो स्क्वायर बेस भएको पिरामिड भन्नाले त्यसको बेस के हुनु पर्यो, 3D figure सम्झिनुहोस्, यो फिगर 3D हो भने चाहिँ त्यसको बेस तलको यो के हुनु पर्यो, स्क्वायर हुनु पर्यो। स्क्वायर बेस पिरामिडमा कतिवटा ट्रायङ्गुलर सर्फेसहरू हुन्छ भनेर सोधेको छ। स्क्वायर बेस पिरामिड यसरी उभिएको छ। अब मसँग त पिरामिड छैन, मैले देखाइदिएँ, मैले त्यति रिसर्च पनि गरेन, नत्र म यहाँ फिगर 3D ल्याइदिँदा तपाईँलाई सजिलो हुन्थ्यो। तर सबैलाई थाहै हुन्छ, सबैलाई थाहै हुन्छ पिरामिडको सेप। र पिरामिड यसरी यहाँ राखेको छ भने चाहिँ त्यसमा कतिवटा ट्रायङ्गुलर सर्फेस हुन्छ। सबभन्दा पहिला अगाडिको एउटा देखि तपाईँले हेर्नुहुन्छ, यो भइहाल्यो एउटा। अर्को तपाईँले ठ्याक्कै यसको पछाडि पनि हुन्छ, अर्को भइहाल्यो। र दुईटा कहाँ हुन्छ, दुईटा यो साइड के भयो, यो साइड र यो साइड पनि हुन्छ, यानि कि दुईटा यहाँ दुवै साइडमा भयो र अगाडि र पछाडि गरी दुईटा टोटल, यानि कि कति अगाडि पछाडि गरी दुईटा र अगाडि पछाडि गरी दुईटा र दुईटै साइडमा भन्नाले टोटल चारवटा हुन्छ। टोटल कतिवटा हुन्छ, चारवटा। यानि कि वर्ग आधार भएको पिरामिडमा, यानि कि स्क्वायर बेस पिरामिडमा कतिवटा हुन्छ, 4 triangular surface are, 4 triangular surface are there in a square based pyramid. 4 triangular surface are in a, there नलेख्दा नि हुन्छ, are in a square base pyramid. अब बी नम्बरको क्वेसनमा जाऊँ। हामीले त बुझिसक्यौँ, यसरी तपाईँलाई कन्सेप्टको लागि मात्रै क्वेसन सोधेको थियो। यो किन यस्तो क्वेसन किन सोध्छ भने चाहिँ स्टुडेन्टलाई थाहा छ कि छैन पिरामिड कस्तो हुन्छ, त्यसैको लागि यस्तो सजिलो सजिलो क्वेसनहरू सोधिन्छ। अब बी नम्बरमा जाऊँ। उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। पिरामिडको उचाइ पनि दिएको छ, आधारको लम्बाइ पनि दिएको छ र त्यसको हामीलाई के उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउन भनेको छ। छड्के उचाइ भन्नाले के भयो, सबभन्दा पहिला यसको यहाँ सेन्टर होला, सेन्टर होला, कहाँ सेन्टर होला, तल यो स्क्वायर बेस छ भने स्क्वायरको सेन्टर म भनिरहेको छु, त्यहाँबाट यो माथिसम्मको हाइट केही होला, त्यही हाइट हामीलाई दिएको छ, त्यही हाइट हामीलाई, यो हाइट हामीलाई दिएको छ, जुन कति छ, पिरामिडको उचाइ 21 सिएम, 21 सिएम, यानि कि यो हाइट दिएको छ 21 सिएम र त्यसको लम्बाइ 20 सिएम, भुजाको लम्बाइ, यानि कि यो स्क्वायर बेस पिरामिड हो भने त्यसको एउटा भुजाको लम्बाइ कति दिएको छ, 20 सिएम, यानि कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 20 सिएम दिएको छ। अब हामीलाई निकाल्नु के छ, अब हामीलाई निकाल्नु के छ, अब हामीलाई निकाल्नु छ, अब हामीलाई स्लाइन्ट हाइट भन्नाले यस्तो छड्के हुन्छ, यस्तो हुन्छ पिरामिड, चार, यो साइड पनि दुईटा, यो साइड पनि दुईटा गरेर र यहाँ तल बेस त स्क्वायर भइहाल्यो। त्यसमा अब यो छड्के उचाइ पत्ता लगाउँछ, यस्तो उचाइ यहाँदेखि यहाँको होला, यहाँदेखि यो सेन्टरदेखि यो यहाँको उचाइ त होला के, यो छड्के, यो सिधा होइन छड्के हो, यसरी त पिरामिड हुन्छ। त्यो उचाइ हामीलाई चाहियो, त्यो उचाइ हामीलाई चाहियो। यो पनि यहाँ यो लाइनदेखि यो हाम्रो यो लाइन छ नि जुन स्क्वायरको साइड लाइन छ त्योसँग 90 डिग्री भएर जाने सिधा लाइन यो लाइनसँग 90 डिग्री, फेरि यो भर्टिकल होइन, यो हाम्रो यो लाइन हो, यो लाइन छ नि जुन साइडको लाइन हुन्छ हाम्रो पिरामिडको बेस कस्तो छ, बेस हाम्रो स्क्वायर छ, बेस स्क्वायर छ, तर तल मात्रै स्क्वायर छ, माथि गएर त यसरी फेरि हुँदै गइरहेछ। भन्नाले माथिसँग पर्पेन्डिकुलर यो लाइन भन्न खोजेको होइन, यो होरिजेन्टलसँग पर्पेन्डिकुलर, होरिजेन्टल लाइनसँग पर्पेन्डिकुलर हुनु पर्यो, भर्टिकल लाइनसँग पर्पेन्डिकुलर, यो भर्टिकल, यो लाइन भर्टिकल छ भनेर खोजेको होइन, त्यो बुझ्नुहोस्। अब हामीलाई यही चाहियो, अब हामीलाई के चाहियो, यही लेन्थ चाहियो। अब कसरी निकाल्ने होला त्यो लेन्थ त? अब त्यसको लागि एकदम सजिलो छ। हेर्नुहोस्, यसको मैले अर्को फिगर पनि बनाइदिएँ बुझ्नको लागि तपाईँहरूको लागि। हामीसँग के छ, यो स्क्वायर बेस पिरामिड छ, जसको एउटा बेस के छ, स्क्वायर छ, यसको स्क्वायर छ, यसको बिचमा के होला, सेन्टर होला, सेन्टर होला। अब यसको के होला, एउटा साइड मात्रै बनाए, एउटा साइड मात्रै बनाए, यसको ए उल्टा भयो, यसको के होला, यसको एउटा साइड मात्रै बनाए, यसको एउटा साइड ट्रायङ्गुलर होला। यस्तो यस्तो चारवटा छ, मैले एउटामा मात्रै देखाएँ, एउटामा मात्रै देखाएँ। अब यसको हामीले निकाल्नु के छ, स्लाइन्ट हाइट, योदेखि यहाँसम्मको हाइट निकाल्नु छ, यहाँदेखि यहाँसम्मको हाइट हामीलाई स्लाइन्ट हाइट निकाल्नु छ। अब हामीलाई यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो, यो र यो डिस्टेन्स हामीलाई चाहियो स्लाइन्ट हाइट निकाल्नको लागि। यो डिस्टेन्स हामीलाई, यसको कलर चेन्ज गरिदिन्छु, जस हामीलाई जुन चाहिएको छ यो रातो हामीलाई स्लाइन्ट हाइट चाहियो। अब त्यसको लागि हामीलाई यो लेन्थ चाहिन्छ, यो लेन्थ यहाँदेखि यहाँ, यो अब कति छ, अब त्यो म पछि भनिहाल्छु, अहिले तपाईँहरूको लागि छ, तपाईँहरू सोच्नुहोस्। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन हामीलाई थाहा छ, हामीलाई थाहा छ यहाँ यो के हो, यो 90 डिग्री हो, यो 90 डिग्री हो। अब तपाईँले सोच्नुहुन्छ यो सर यो 90 डिग्री कसरी, किनभने यो हाम्रो सिधा हाइट जुन 21 सिएम दिएको छ, 21 सिएम, त्यो केसँग 90 डिग्री छ, यो हाइट सधैँ होरिजेन्टलसँग त पुरै 90 डिग्री सिधा गयो होला यो लाइन, किनभने हाइट छ यो पिरामिडको, यो स्लाइन्ट हाइट छ भन्नाले यो 90 डिग्री गएको छैन, यो तलबाट उता सेन्टरतिर झुक्किएर गएको छ। भन्नाले यो यसरी लाइन छ भने चाहिँ, यो यस्तो लाइन छ भने चाहिँ योसँग यहाँ 90 डिग्रीको कोण बनाउँछ र हामीलाई यस्तो ट्रायङ्गल त्यहाँ फाउन्ड गर्छौँ। हामीले कस्तो ट्रायङ्गल, समकोण ट्रायङ्गल फाउन्ड गर्छौँ, जहाँ यो भइहाल्यो झुकेको भाग स्लाइन्ट हाइट जुन हामीलाई निकाल्नु छ, यो भइहाल्यो हाइट र यो भइहाल्यो यो पार्ट जुन कति होला त तपाईँलाई थाहै छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, यहाँदेखि यहाँसम्मको 20 सिएम दिएको छ भन्नाले टोटल हाम्रो 20 सिएम हुन्छ र यो सेन्टरसम्म मात्रै छ भने त्यसको आधा, यानि कि हाम्रो हाइट निकाल्ने हाइट त छँदैछ, यो हाम्रो कति भयो 20 डिभाइड बाई 2 भयो। किन? किनभने सेन्टरसम्म मात्रै जानु छ, टोटल हाम्रो 20 छ, 20को आधासम्म मात्रै जानु छ भन्नाले 20 डिभाइड बाई 2। अब हामीले यल कसरी निकाल्छौँ, यल is equal to, हामीलाई पाइथागोरस थ्योरम थाहै छ, यो राइट एङ्गल ट्रायङ्गल भइसकेपछि हाम्रो के हुन्छ, हाइपोटेनियस यल छ भन्नाले यल स्क्वायर is equal to के हुन्छ, हाइट भन्नाले यहाँ ठिटा दिएको छ भने त्यो पर्पेन्डिकुलर भयो, पीको स्क्वायर, पीको ठाउँमा एच छ, एचको स्क्वायर र बीको स्क्वायर प्लस बी भन्नाले कति छ, यहाँ हेर्नुहोस् टोटल हाम्रो यसलाई एले हामीले डिनोट गर्यौँ भने, एले यसलाई डिनोट गर्यो भने यो साइडहरूको लेन्थलाई एले डिनोट गर्यो भने ए लेख मैले फर्मुला जस्तो बनाइदिएँ ए बाई टूको होल स्क्वायर। अब लेन्थ मात्रै चाहियो भन्नाले root under H square plus A by टूको whole square, formula जस्तो बनाइदिएँ। फर्मुला याद गर्नु छ भने यो याद गर्नु होला, तर कसरी आयो भने चाहिँ मैले देखाइदिएँ। यहाँ हामीले के पाउँछौँ, यो स्लाइन्ट हाइट निकाल्दाखेरि यहाँ राइट एङ्गल ट्रायङ्गल, यस्तो राइट एङ्गल ट्रायङ्गल पाउँछौँ। यस्तो राइट एङ्गल ट्रायङ्गल पाउँछौँ भने यहाँ पाइथागोरस थ्योरम लगाउन सक्छौँ। यो लाइन कुन हो, यो वाला लाइन हो। यो लाइन कुन हो, यो हाइटवाला लाइन हो। यो कुन हो, स्लाइन्ट हाइट जुन हामीलाई चाहिन्छ त्यो हो। अब यो यहाँ फर्मुलामा भ्यालु पुट गरेर आन्सर आइहाल्छ। हाम्रो एच 21को स्क्वायर भयो प्लस यो 20 डिभाइड बाई 2 गर्दा 10को स्क्वायर भयो। अब हामीले यसलाई क्यालकुलेट गर्दाखेरि रुट अन्डर 21को स्क्वायर गर्दाखेरि नत्र यसले रुट नदिउँ। 21 इन्टु 21, 21 इन्टु 21 गर्दा 441, 441 अनि 100 अझै त्यसमा जोड्नु भयो भने 541 हुन्छ, यानि कि 541 हुन्छ। अब रुट अन्डर 541 गर्दाखेरि, रुट अन्डर 541 गर्दाखेरि यसले त्यो दिनै सक्दैन। हामीले यति मात्रै लेन्थ हामीले निकालिहालौँ, यति हाम्रो भइहाल्यो, योभन्दा धेरै गर्नु पर्दैन। हाम्रो साइन्टिफिक क्यालकुलेटर हुन्छ भने पोइन्टमा एन्सर निकालिहाल्छ, यो क्यालकुलेटरले निकाल्न सक्दैन। यानि कि यसको स्लाइन्ट हाइट कति भयो? यहाँ हामीले भ्यालु राख्दा 21को स्क्वायर प्लस 10को स्क्वायर र माथि रुट छँदैछ, त्यो गर्दाखेरि यो रुट 541 एन्सर भयो। अब सी नम्बरमा जाम, के भनेको छ? उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सिएम रु 5को दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। उक्त पिरामिडको पुरा सतहमा हामीलाई के गर्नु छ, यानि कि टोटल सर्फेस एरिया होला त्यसको, त्यो टोटल तलदेखि माथि सबैलाई कलर गर्नु छ। अब कलर गर्नु छ, प्रति वर्ग सिएम 5को दरले लिन्छ हामीसँग पैसा। अब त्यो पैसा निकाल्न भनिरहेको छ, टोटल पैसा कति लाग्ला त कलर गर्न। अब हामीले थाहा छ टोटल सर्फेस एरिया निकाल्ने र त्यसमा हामीले प्रति वर्गले मल्टिप्लाई गरिदिने हाम्रो टोटल पैसा आइहाल्छ। त्यसैले टोटल सर्फेस एरिया पिरामिडको के हो त्यो तपाईँलाई बुझ्न एकदम आवश्यक छ। टोटल सर्फेस एरिया के हुन्छ? कर्भ सर्फेस एरियाको फर्मुला छ 2 ए भनेको के? बेसको एउटा साइडको लेन्थ भयो। एल भनेको के? पिरामिडको ल्याटरल हाम्रो के भयो? यसलाई स्लाइन्ट हाइट भन्छ। ल्याटरल सर्फेस एरियामा आएको यो झुकेको लेन्थ हामीले जुन यहाँबाट पत्ता लगायौँ त्यो हाम्रो के भयो? स्लाइन्ट हाइट भयो। यसलाई एलले डिनोट गर्छौँ। यो हाम्रो कर्भ सर्फेस एरिया मात्रै आएको छ, कर्भ सर्फेस एरिया मात्रै आएको छ। हामीलाई त टोटल सर्फेस एरिया चाहियो, बाँकी रह्यो के? तलको। यो हामीलाई कर्भ सर्फेस एरिया आयो, अब हामीलाई चाहियो के? तलको पनि। तलको एरिया के छ? तल वर्ग छ, स्क्वायर छ, स्क्वायरको एरिया के हुन्छ? ए स्क्वायर। ए भनेको साइडको एउटा लेन्थ, दुईटा लेन्थलाई मल्टिप्लाई गर्यो भने के भइहाल्छ? हाम्रो स्क्वायरको हाम्रो एरिया आइहाल्छ। स्क्वायरको एरियाको त फर्मुला तपाईँलाई भन्नु पर्दैन। अब यहाँ भ्यालु पुट गरौँ। 2 ए कति छ? हामीलाई साइडको लेन्थ कति दिएको छ? साइडको लेन्थ हेर्नु त 20 सिएम दिएको छ, 20। लेन्थ कति? हाम्रो लेन्थ भने एल, यो लेन्थ होइन, स्लाइन्ट हाइट हो। स्लाइन्ट हाइट के हो? स्लाइन्ट हाइट के हो? Root under 541, root under 541 plus 20को square. अब क्यालकुलेट गरौँ। अब मेरो क्यालकुलेटरमा एन्सर आउँछ कि आउँदैन त्यो पनि तनावै छ मलाई अहिले। क्यालकुलेटर नपाएर कहाँ राखिदिन्छु मलाई आफै थाहा हुँदैन। 2 इन्टु 20 इन्टु रुट अन्डर, ए यो यसले त गडबड गरिदिन्छ। ए आउँछ, एन्सर आउँदछ यार। रुट अन्डर पहिला राख्नु पर्दैन, यहाँ 541 अनि रुट अन्डर यसरी थिचेपछि एन्सर दिन्छ है। मलाई थाहै थिएन, यो क्यालकुलेटरै चलाउन आउँदैन थियो। अब यहाँ हाम्रो एन्सर पनि आइसक्यो, 23.26, 23.26 दियो। अब 23.26 यहाँ राख्छु, 23 पोइन्ट यो नराखेर 23.26। अब इन्टु टू न एक नगरेर एकैचोटि 40 गर्दैछु। इन्टु 40 गर्दाखेरि हाम्रो आयो 9, कति आयो यार यहाँ? ए 930, 930.37 प्लस योलाई गर्दा कति आउला? 400, 9 4 1330.37। यो के आयो? सिएम स्क्वायर। यो टोटल सर्फेस आयो। अब टोटल कोस्ट चाहिने, टोटल कोस्ट कति हो त? 1330.37 इन्टु प्रति वर्ग मिटर, प्रति वर्ग मिटर हाम्रो 5का दरले लिन्छ भनेपछि इन्टु 5 गर्दाखेरि, इन्टु 5 गर्दाखेरि हाम्रो टोटल कोस्ट आउँछ रु नेपाली रु हाम्रो 4651.88, यानि कि 4651 रुपियाँ लाग्छ त्यो पिरामिडलाई कलर गराउन। एन्सर आइहाल्यो हाम्रो सी नम्बरको कि के नम्बरको थियो यो? सी नम्बरको थियो। सी नम्बरको पनि भइसक्यो। आज हामी 5वटा क्वेसन त गऱ्यौँ, अब 6 नम्बरदेखि हामी अर्को दिन गर्नेछौँ। हामीले रेगुलर यो पाँच पाँचवटा गरेर चारवटामा सकाइहाल्छौँ। अब तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।